दोरम्बा शैलुङ गाउँपालिकाभित्र चाहिँ 4-5वटा मन्दिरहरू छन्, जस्तो कण्ठेश्वर, छायेश्वर मन्दिरहरू छन्, जसमध्ये यो सानो शैलुङ पनि दोरम्बा गाउँपालिकाको 4 नम्बर वडाभित्र पर्छ। यो चाहिँ शिवजीले बास गरेको ठाउँ भनेर भन्छ। अहिले चाहिँ 4वटा पर्वमा चाहिँ मेला लाग्ने गर्छ। एउटा चाहिँ सदपिउ छर्ने औँसी, एउटा यो शैलुङ औँसी नै भन्छ यसलाई, र अर्को चाहिँ शिवरात्रि, र चाहिँ यो मेलाहरूमा चाहिँ यहाँ थुप्रो चाहिँ दर्शनार्थीहरूको भेला गर्ने गर्छ। र यहाँ चाहिँ हाम्रो लगभग चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुली, मकवानपुर, धादिङ, चितवनदेखि नुवाकोटदेखि आउने गर्छन्। र यो सेरोफेरोको त त्यसै पनि भइहाल्यो। र यहाँ चाहिँ पारिवारिक रूपमा भएको समस्या, छोराछोरी नहुनेको छोराछोरी प्राप्त हुने र गाई भैँसी नहुनेको चाहिँ गाई भैँसी प्राप्त हुने भन्ने चाहिँ कुरा छ। र यहाँ चाहिँ पहिला पनि यहाँ के भन्छ भने अहिले चाहिँ पूजा गर्न आउँदाखेरि चाहिँ यो किंवदन्तीको रूपमा छ। पूजा गर्न आउँदाखेरि चाहिँ यहाँ भाँडाकुँडाहरू पूजाको निम्ति त्यसै पनि दिने भन्ने छ। अहिले यसलाई दुई भागमा छ, एउटा शिवलिङ्ग सहितको र अर्को चाहिँ त्यो एउटा गुफा छ। यसको निम्ति चाहिँ हामीले चाहिँ बुझ्दाखेरि चाहिँ धेरै ठाउँबाट चाहिँ मान्छेहरू आउने, दर्शनार्थीहरू आउने र यहाँ माग गरेको, यहाँ जो चिताएको छ, जो सोचेको छ त्यो पुरा भइसकेपछि फेरि दर्शन गर्न आउने यस्ता कुराहरू चाहिँ भइराखेको छ। यसको चाहिँ के छ भने गुफाभित्र आइसकेपछि एउटा चाहिँ धर्मद्वार भन्ने छ, पाप गर्ने मान्छे चाहिँ त्यहाँबाट छिर्दैन भन्ने छ, यहाँ छ। त्यो चाहिँ अधिकांश चाहिँ दर्शनार्थीहरू चाहिँ त्यो धर्मद्वारबाट छिर्ने पनि गर्छ। र यहाँ चाहिँ पहिला पहिला चाहिँ महादेव चाहिँ गुफामा बस्दाखेरि चाहिँ उसको चाहिँ विभिन्न खालको चाहिँ बाजागाजासहित बजाउने को चाहिँ कुराहरू छ। यसमा अहिले पनि तपाईँ हामीले देख्न सक्नुहुन्छ, त्यहाँ मादलको आवाज आउँछ। त्यो मादलको चाहिँ मादल बजाएर चाहिँ यहाँ चाहिँ पूजापाठ गर्ने पनि रहेछ। त्यहाँ मान्छे आउँदा मात्रै जुन यो चाहिँ गाईको थुन जस्तो आकारको ढुङ्गाहरू छ, त्यहाँबाट चाहिँ पानी चुन्छ। हाम्रो चाहिँ परम्परा अनुसार चाहिँ के भन्छ भने यसबाट दुध चुहेको भन्छ, जो कि दर्शन गर्न आउने मान्छेहरूलाई दर्शन दिएको भन्ने एउटा चाहिँ भनाइ छ। र यसले चाहिँ त्यो दुध चाहिँ निरन्तर त्यसै गरी झरिराख्ने हुने, यो तलाउ हुनुपर्ने, यहाँ पानी जम्नुपर्ने, तर मान्छे आउँदा मात्रै चाहिँ त्यो गाईको थुनको आकारको ढुङ्गाहरूबाट, चुन ढुङ्गाहरूबाट चाहिँ पानी झर्ने गर्छ। अरू ठाउँमा चाहिँ भाकल गर्ने भनेको चाहिँ भोग खाने मात्रै हुन्छ। हुन त भोग खाने पनि छन्, भोग नखाने पनि छन्। यो महादेव भन्ने बित्तिकै चाहिँ के हो त भन्दाखेरि भोग खाँदैन। त्यसकारण यहाँ चढाउने भनेको हामीले गाईको घिउ लगायत नरिवल हैन, यदि फलफुलहरू ल्याउने र यहाँ भाकल गर्ने भनेको चाहिँ विशुद्ध यहाँ सुन चाँदी पनि चढाउने गर्छन्। यहाँ चाहिँ हैन तामाको त्रिशूल र चाहिँ यो त्रिशूलहरू सबै दर्शनार्थीहरूले ल्याएको हो। यहाँको पहिला भनेको चाहिँ त्यहाँ शिवलिङ्ग मात्रै छ हैन, र चाहिँ त्यो धर्मद्वार र चाहिँ यता धन गुफा छ। अहिले दर्शनार्थीहरूले चढाएको पैसाहरू हाम्रो समितिले चाहिँ यो मन्दिर संरक्षण समितिले टिप्छ र उनीहरूले चाहिँ हिसाब गरेर यहाँको के निर्माण गर्नुपर्छ संरचना र के आवश्यक छ भन्ने कुराहरू चाहिँ उहाँहरूले त्यसैमा खर्च गर्छ। प्राकृतिक रूपमा यहाँ धनी नै छ भनौँ। यहाँ अब तपाईँहरूले देख्नु भएको छ पारी जङ्गल छ र चाहिँ यो जङ्गल विशुद्ध जङ्गल मात्र होइन, यहाँ विभिन्न जडीबुटीहरू, अल्लो लगायतका चाहिँ सतुवा र चाहिँ पाँच अम्ले, जटामसी र चाहिँ चिराइतो पाउने जङ्गल पनि हो। यहाँलाई धेरै धन्यवाद। यो विकट ठाउँमा यस्तो प्रचारको अभावमा चाहिँ विकास हुन नसकेको ठाउँ सानो शैलुङ, यसमा चाहिँ यहाँहरूले चाहिँ देश विदेशमा पुर्याउनु हुनेछ, आम नेपाली नागरिकहरूमा, नेपाली जनतामा पुर्याउनु हुनेछ। र यो अहिले प्रचार प्रसारकै अभावमा यसको राम्रो संरक्षण भइरहेको छैन। यसमा जति चाहिँ दर्शनार्थी आउँछ, जति चाहिँ शक्ति दिन्छ, त्यसलाई प्रचार गर्न सकेको छैन। यहाँभित्रको ऐतिहासिकताहरू प्रचार गर्न सकेको छैन।